Hello everyone and welcome back to Digital Nomad Academy. आजको यस भिडियोमा चाहिँ हामी प्रिन्सिपल्स अफ म्यानेजमेन्ट भन्ने सब्जेक्ट, जुन बिएससी सिएसआइटीको सेभेन सेमेस्टरमा छ, त्यसभित्र रहेको युनिट 5, जुन चाहिँ हो प्लानिङ एन्ड डिसिजन मेकिङ, त्यसको बारेमा कुराहरू गर्न चाहँदैछौँ है त। सो यो युनिट 5 चाहिँ हामी मजाले बुझ्यौँ भने अरू कुराहरू, अब फर्दर जुन कुराहरू आउँछन्, त्यो पनि बुझ्नलाई अलिक सजिलो हुँदै जान्छ। सो मजाले हेर्नु होला। युनिट 1, 2, 3, 4को भिडियोहरू अलरेडी आइसकेको छ, त्यसलाई पनि हजुरले चेकआउट गर्न सक्नुहुन्छ है त। कुनै पनि सक्सेसफुल अर्गनाइजेसनले चाहिँ कुनै पनि एउटा ब्लु प्रिन्टको आधारमा काम गरिरहेको हुन्छ क्या। In management this blue print चाहिँ कसरी क्रिएट भएको हुन्छ भन्दाखेरि प्लानिङ, डिसिजन मेकिङ र प्रब्लम सल्भिङको थ्रुबाट बनेको हुन्छ। प्लानिङले डिटर्माइन गर्छ हामी कहाँ जाँदैछौँ, डिसिजन मेकिङले के गर्छ त, बेस्ट पाथ सेलेक्ट गर्छ भने प्रब्लम सल्भिङले चाहिँ अब्सट्याकलहरूलाई रिमुभ गर्न हेल्प गर्छ है त। सो यो तिनवटा फङ्सन्स चाहिँ प्राइमेरी इन्जिन अफ म्यानेजमेन्ट जसरी एक्ट गरिरहेको हुन्छन् र त्यसकै बारेमा हामी यहाँनिर बुझ्न जाँदैछौँ। सुरुमा त प्लानिङको बारेमा बुझौँ। So planning is the bridge between the present and the future, होइन त? सो म प्रेजेन्ट स्टेटमा कुन स्टेटमा छु अर्गनाइजेसनमा र म फ्युचरमा कहाँ पुग्न चाहन्छु त, त्यसको एउटा ब्रिज जसरी काम गर्छ प्लानिङले। मेरो प्रोपर प्लानिङ छ भने मात्रै म यो ब्रिज क्रस गरेर म फ्युचर, मेरो डिजायर्ड फ्युचर स्टेटमा पुग्न सक्छु, होइन त? कुनै पनि प्लानिङको क्यारेक्टरिस्टिक के के हुन्छ त? त्यो फ्युचर ओरिएन्टेड हुनु पऱ्यो एक त, अर्को गोल ओरिएन्टेड हुनु पऱ्यो, अर्को एक्सन ओरिएन्टेड हुनु पऱ्यो, अर्को एफिसियन्सी फोकस्ड हुनु पऱ्यो र फ्लेक्जिबल पनि हुनुपर्छ प्लानहरू है त। रिजिड प्लान बनाएर चाहिँ काम छैन। र without planning organizational activities become random and uncoordinated है त। यसको लागि एउटा एक्जाम्पल हेर्ने हो भने एउटा स्टुडेन्टले चाहिँ एक्जामको लागि प्रिपेयर गर्दैछ भने उसले एउटा स्टडी स्केड्युल बनाएर पढिरहेछ भने उसलाई सजिलो हुन्छ। ऱ्यान्डमली यो सब्जेक्ट अहिले पढ्यो, एकछिन पछाडि अर्को सब्जेक्ट पढ्यो, त्यसरी पढ्यो भने चाहिँ उसको दिमागमा त्यति साह्रो कुराहरू नबस्न सक्छ, होइन? अब त्यस पछाडि छ लेभल्स अफ प्लानिङ। कुनै पनि अर्गनाइजेसनमा प्लानिङहरू कस्तो कस्तो लेभलबाट बन्छ भनेर यहाँनिर छ। फर्स्टमा छ स्ट्राटेजिक प्लान। यो भनेको चाहिँ done by the top management, अनि यसको चाहिँ लङ टर्म फोकस हुन्छ र यसले मिसन र भिजनलाई इस्टाब्लिस गर्छ कुनै पनि अर्गनाइजेसनमा। एक्जाम्पलको लागि कुनै पनि युनिभर्सिटीले "University plans to become the country's leading technology institution" भनेर हामीले काहीँ लेख्यौँ या त केही प्लान त्यस्तो छ कुनै युनिभर्सिटीको भने त्यो त्यसको मिसन या त भिजन हुने भयो। त्यो चाहिँ हाम्रो स्ट्राटेजिक प्लानभित्र आउने भयो। अर्को टाइप्स अफ या त लेभल अफ प्लानिङ भनेको ट्याक्टिकल प्लान हुन्छ। यो भनेको चाहिँ मिडल म्यानेजमेन्टले गर्ने कुरा भयो र यसले स्ट्राटेजीलाई, जुन अगाडि बनेको स्ट्राटेजी छ, यसलाई गोल्समा परिणत गर्न हेल्प गर्छ है त। यो यो गोल छ हाम्रो अचिभ गर्नलाई, टप युनिभर्सिटी हुन्छु भनेर मात्रै भएन नि त, होइन? के कुन बाटो युज गरेर कसरी चाहिँ हामी टप युनिभर्सिटी बन्न सकिन्छ भनेर गोल्सहरू क्रिएट गर्ने भनेको ट्याक्टिकल प्लान हो। र यसले युजली कभर गर्ने भनेको एक दुई इयरको टार्गेटहरूलाई कभर गरेर यो स्ट्राटेजिक प्लानलाई अचिभ गर्नलाई हेल्प गर्छ। यसको इक्जाम्पलको लागि त्यही अघिकै युनिभर्सिटीमा ले चाहिँ introducing a new program to achieve institutional growth, होइन? त्यो पनि गर्न सकिन्छ। एउटा नयाँ प्रोग्राम ल्याएर ग्रोथको लागि हामीले अटेम्प्ट गर्न सकिन्छ। अनि लास्टमा छ अपरेसनल प्लान्स, जुन चाहिँ फ्रन्टलाइन म्यानेजर्सहरूले गर्छन्। डेली प्रोडक्ट्स र एक्टिभिटिज या त अपरेसन्स कुनै पनि अर्गनाइजेसनमा हुने कुराहरू चाहिँ यहाँनिर पर्छन्। सो यो चाहिँ रेगुलरली चेन्ज भइरहेको हुन्छ या त रेगुलरली प्लान गरिराख्नुपर्छ यस्तो खालको। र अब्जेक्टिभ र प्रोसिज्योरहरू चाहिँ के हुनुपर्छ त? स्मार्ट हुनुपर्छ, जुन हामीले च्याप्टर 1मा पनि यो कुरा गरेका थियौँ। स्पेसिफिक, मेजरेबल, एटेनेबल, रिवार्डिङ र टाइम बाउन्ड। या त यसलाई के पनि भन्न सकिन्छ भन्दा एटेनेबललाई अचिभेबल पनि भन्न सकियो र रिवार्डिङलाई रिचेबल पनि भन्न सकिन्छ है त। या त रेलिभेन्ट हुनु पऱ्यो त्यो अर्गनाइजेसनको लागि। त्यस्तो खालको हामीले अब्जेक्टिभ्सहरू चाहिँ राख्नुपर्छ। त्यस पछाडि अर्को छ प्लानिङ प्रोसेस। कुनै पनि प्लान बनाउँदाखेरि चाहिँ के के प्रोसेसहरू हुन्छन् भनेर चाहिँ यहाँनिर कुरा छ। Planning follows a systematic process है त। So one after the another हुनुपर्छ यस्तै खालको कुराहरू। सो सुरुमा के छ त? कुनै पनि मिसन र गोललाई चाहिँ हामीले डिफाइन गर्नुपर्छ। यो छ है हाम्रो मिसन या त यो छ हाम्रो गोल, यो अर्गनाइजेसनलाई अगाडि बढाउनको लागि यस्तो खालको गोलहरू छ भनेर स्पेसिफिक भएर डिफाइन गर्नुपर्छ। त्यस पछाडि इन्भाइरोमेन्टल फ्याक्टर्सहरू, बाहिर मैले रिसोर्सेस ल्याउने कतिको प्रोभाबिलिटी छ, कतिको सजिलो गरी मलाई चाहिने रिसोर्सेसहरू मसित म ल्याउन सक्छु, या त मसित ह्युमन रिसोर्स कतिको स्किल मेन पावर छ मसित, त्यस्तो खालको कुराहरू हेर्नु पऱ्यो। 3 नम्बरमा आइडेन्टिफाई अपर्च्युनिटी र थ्रेट। कतिको अपर्च्युनिटी छ त अहिलेको करेन्ट मार्केटमा र मेरो थ्रेट चाहिँ के के हुन् त? अहिले मैले केही प्रोडक्ट बनाउन खोज्दैछु भने मेरो लागि थ्रेट चाहिँ के के छन् त अहिलेको करेन्ट मार्केट सिनारियोमा, त्यो कुराहरू हेर्नुपर्छ। अनि फोर्थ नम्बरमा छ एनालाइज अर्गनाइजेसनल रिसोर्सेस। यो भनेको चाहिँ मसित चाहिँ कति रिसोर्सेस छ त, मैले कतिको एटेन्ड गर्न सक्छु र मलाई कतिको एक्स्ट्रा बजेट चाहिन सक्छ कुनै पनि कुरा गर्नको लागि। अहिले जुन जुन कुराको लागि म प्लान बनाउँदैछु, त्यसको लागि एक्स्ट्रा रिसोर्सेस मलाई के के चाहिन सक्छ भनेर मलाई थाहा हुनु पऱ्यो। त्यस पछाडि प्लान फर्मुलेट गर्ने, त्यस पछाडि इम्प्लिमेन्ट गर्ने र त्यसलाई इभ्यालुएट, कन्ट्रोल र मोनिटर चाहिँ गरिराख्नुपर्छ है त। यसमा एउटा की पोइन्ट के छ भन्दा feedback from evaluation helps manager revise plans whenever necessary. So कुनै पनि प्लान रिजिड चाहिँ हुनु भएन। अघि हामीले माथि हेर्दा पनि फ्लेक्जिबल हुन्छ कुनै पनि प्लान भनेर हामीले क्यारेक्टरिस्टिक पढाएको थियो नि त, होइन? सो फिडब्याकले चाहिँ के हेल्प गर्छ त? चाहिने ठाउँमा एडजस्टमेन्ट गर्नलाई ट्रिगर गर्न हेल्प गर्छ है त। सो यो यो एडजस्टमेन्ट गऱ्यो भने चाहिँ हामीले अझै मजाले या त अझै एफिसियन्टली कुनै पनि प्लान अचिभ गर्न सकिन्छ भन्ने कुराहरू हो। So planning is therefore a continuous cycle rather than one time activity है त। सो यो घुमिरहन्छ साइकल र फिडब्याकले हामीलाई के गर्न हेल्प गर्दो रहेछ त? एडजस्ट गर्न हेल्प गर्दो रहेछ। अब त्यस पछाडि छ फोरकास्टिङ टेक्निक्सभित्र यो पर्छ है त। सो यो टपिक भनेको चाहिँ फोरकास्टिङ टेक्निक्स। फोरकास्टिङले केमा हेल्प गर्छ भन्दाखेरि कुनै पनि म्यानेजर या त कुनै पनि अर्गनाइजेसनलाई चाहिँ फ्युचर स्टेटहरूलाई प्रेडिक्ट गर्न हेल्प गर्छ। त्यसमा पर्ने भनेको फर्स्टमा एक्स्ट्रापोलेसन। यसले के गर्छ त? पास्ट ट्रेन्डहरूलाई युज गरेर फ्युचर इभेन्ट्स या त फ्युचर सिनारियोहरूलाई प्रेडिक्ट गर्न हेल्प गर्छ। त्यस पछाडि इन्टुइटिभ रिजनिङ भन्ने छ। यो भनेको चाहिँ based on expert judgement and experience। एक्सपिरियन्सको आधारमा म फ्युचरमा यस्तो यस्तो हुनसक्छ है, हामीले यस्तो एक्सन लिनुपर्छ भनेर मैले गर्न सक्छु। अर्को भनेको सिनारियो बिल्डिङ। यो भनेको creates multiple possible future scenario। हामीले यो पाथ लियौँ भने यस्तो सिनारियो हुनसक्छ, अर्को पाथ लियौँ भने यस्तो सिनारियो हुनसक्छ भनेर हामीले सिनारियो बिल्ड गरेर पनि फोरकास्ट गर्न सकिन्छ। अर्को भनेको क्रस इम्प्याक्ट म्याट्रिक्स बनाएर पनि गर्न सकिन्छ। यसले चाहिँ डिफ्रेन्ट इभेन्ट्सको रिलेसनसिपहरूलाई म्याप गर्न हेल्प गर्छ। अर्को भनेको डेल्फी टेक्निक भन्ने छ। यसले चाहिँ एक्सपर्ट ओपिनियनहरू लिने, मल्टिपल राउन्ड्स अफ कन्सल्टेसन पछि एक्सपर्ट ओपिनियन लिएर मात्रै कुनै डिसिजन बनाउने कुरा चाहिँ यो डेल्फी टेक्निकले भन्छ है त। यो यसको इक्जाम्पल हेर्ने भने कुनै पनि बिजनेसले चाहिँ फ्युचर सेल्सहरूलाई फोरकास्ट गर्छ बिफोर डिसाइडिङ प्रोडक्सन लेभल्स, होइन? सो कतिको सेल हुनसक्छ कुनै पनि प्रोडक्ट भनेर सुरुमा फोरकास्ट गरेर मात्रै त्यसको कति कति युनिट्स बनाउने त भनेर डिसाइड गर्नु भनेको यो फोरकास्टिङ टेक्निकको थ्रुबाट आउँछ है त। अब त्यस पछाडि छ स्वोट एनालाइसिस। स्वोट एनालाइसिस भनेको चाहिँ स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी र थ्रेटको एनालिसिस हो। कुनै पनि म्यानेजर या त कुनै पनि अर्गनाइजेसनलाई चाहिँ यसले के हेल्प गर्छ भन्दाखेरि इन्टर्नल र एक्सटर्नल इन्भाइरोमेन्टलाई इभ्यालुएट गरेर केही डिसिजन बनाउन हेल्प गर्छ है त। र स्ट्रेन्थ भनेको चाहिँ इन्टर्नल एडभान्टेजेस के के छ त? फर इक्जाम्पल, स्किल्ड इम्प्लोइज होला या त स्ट्रङ लिडरसिप छ भने त्यो हाम्रो स्ट्रेन्थ हुनसक्छ। त्यसरी विकनेस भनेको के हो त? Internal limitation. हामीसित लिमिटेसन चाहिँ के छ त इन्टर्नली भन्दा, let's चाहिँ पुवर मार्केटिङ छ होला या त विक क्यापिटल छ, होइन, त्यस्तो खालको कुराहरू। त्यस पछाडि अपर्च्युनिटिज। अपर्च्युनिटिज भनेको एक्सटर्नल फेभरेबल कन्डिसन्सहरू चाहिँ के के छन् त भन्दा मार्केट ग्रो गरिरहेछ होला या त न्यू टेक्नोलोजी आइरहेछ भने त्यो चाहिँ हाम्रो लागि अपर्च्युनिटी हुनसक्छ। र थ्रेट्स भनेको चाहिँ एक्सटर्नल च्यालेन्जेसहरू चाहिँ के हुन्छ भन्दाखेरि न्यू कम्पिटिटर्सहरू होला या त टेकमा चेन्जेसहरू आइरहेको होला, तिनीहरू चाहिँ हाम्रो लागि थ्रेट हुनसक्छ है त। Organization should use strength to exploit opportunities and reduce weakness and threat है त। यो दुइटा कुरा चाहिँ घटाउनु पर्ने कुरा हो र यो दुइटा कुरा बढ्नुपर्ने कुरा हो। स्ट्रेन्थ र विकनेसेस भनेको चाहिँ we can control this। Opportunity र थ्रेटहरू चाहिँ we respond to this। हामीले चाहिँ यसमा एड्याप्ट गरेर यसमा रेस्पोन्ड मात्रै गर्ने हो है त। यसलाई हामीले कन्ट्रोल गर्न चाहिँ सकिँदैन। त्यस पछाडि छ स्ट्राटेजी इम्प्लिमेन्टेसन। त्यसको बारेमा कुरो गरौँ। यो भनेको चाहिँ मेकिन्स्की 7S framework भन्ने छ, होइन? So strategy implementation requires an aligned system, not just a document। So स्ट्राटेजीलाई implement गर्नलाई चाहिँ मेकिन्स्की भन्ने मान्छेले 7S framework भनेर दिएको छ। त्यसकै बारेमा कुरा गर्छौँ। A strategy succeeds only when the organization supports it, होइन त? सो इन्टायर अर्गनाइजेसनले चाहिँ त्यसलाई सपोर्ट गर्नु पऱ्यो। त्यो 7S भनेको चाहिँ के हो भन्दाखेरि मेकिन्स्कीले दिएको है त। त्यो कुरो चाहिँ बुझ्नु होला। स्ट्राटेजी हो, त्यस पछाडि स्ट्रक्चर, स्ट्राटेजी, स्ट्रक्चर, सिस्टम, त्यस पछाडि सेयर्ड भ्याल्युज, त्यस पछाडि हाम्रो स्टाफ अनि स्किल्स अनि स्टाइल है त। सो यो सातवटा एस चाहिँ कुनै पनि अर्गनाइजेसनमा हुनुपर्छ। Employees are the main agents of implementation है त। इम्प्लोइज बिना चाहिँ यो काम हुँदैन। Implementation requires alignment among all seven elements। यो सातैवटा एलिमेन्ट्समा अलाइनमेन्ट चाहिन्छ। Even a brilliant strategy fails if employees lack skills or commitment है त। सो कुनै पनि बेस्ट स्ट्राटेजी मैले बनाए पनि यदि मेरो इम्प्लोइजहरूसित स्किल या त कमिटमेन्ट छैन भने त्यो स्ट्राटेजी फेलै हुने चान्स धेरै हुन्छ है त। सो त्यो कुरो चाहिँ याद गर्नुपर्छ। त्यस पछाडि स्केड्युलिङ र प्रोजेक्ट प्लानिङ टुल्सहरू के के हुन्छ भन्दाखेरि चाहिँ यहाँ दुईवटा कुरा छ। ग्यान्ट चार्ट। ग्यान्ट चार्ट भनेको चाहिँ सिम्पली के गर्छ त? यसले एक्टिभिटिज, ड्युरेसन र प्रोग्रेस देखाउँछ। कुनै पनि एक्टिभिटीले कति ड्युरेसन लियो त र त्यसको प्रोग्रेस कति छ भनेर देखाउन हेल्प गर्छ। ड्युरेसन डेजमा हुनसक्छ, विक्समा हुनसक्छ। यसले monitors progress at a glance। अर्को भनेको चाहिँ यसको एडभान्टेज बुझौँ सुरुमा। यसको एडभान्टेज भनेको इजी टु अन्डरस्ट्यान्ड हुन्छ र यसले के गर्छ त? Tracks project status. अर्को भनेको पर्ट चार्ट भन्ने छ। यसको फुल फर्म भनेको चाहिँ Program Evaluation and Review Technique हो। यसले चाहिँ या त Project Evaluation and Review Technique भन्न पनि मिल्छ। यसले के गर्छ त? एक्टिभिटिज देखाउँछ र कुन एक्टिभिटी कुन अर्को एक्टिभिटीसँग डिपेन्डेन्ट छ भनेर देखाउँछ र क्रिटिकल पाथ, कुनै पनि एक्टिभिटीलाई या त कुनै पनि प्रोजेक्टलाई पुरा गर्ने कुन एउटा बेस्ट पाथ चाहिँ कुन हो भनेर ठ्याक्कै देखाउँछ। क्रिटिकल पाथ भनेको sequence of activities that determine project completion time है त। यसले चाहिँ के गर्छ भन्दा कुनै पनि स्ल्याक टाइम भन्ने एउटा कन्सेप्ट हुन्छ, होइन, एक्स्ट्रा टाइम भनेर। यसलाई चाहिँ मिनिमम स्ल्याक टाइम भएको पाथ चाहिँ कुन हो त एक्टिभिटी फुलफिल गर्नलाई भनेर देखाउँछ है त। त्यो पर्टले कनेक्ट्स इभेन्ट्स एन्ड एक्टिभिटिज। यो पिङ्क लाइन भनेको चाहिँ क्रिटिकल पाथ है त। सो यो प्रोजेक्टको लागि, यो पर्टिकुलर प्रोजेक्टको लागि चाहिँ हामीले यो पिङ्क पाथ फलो गऱ्यौँ भने चाहिँ हामीसित मिनिमम स्ल्याक टाइम हुँदो रहेछ भनेर बुझ्दा हुन्छ है त। स्ल्याक टाइम भनेको सिम्पली एक्स्ट्रा टाइम जुन बच्छ क्या, इच एक्टिभिटीबाट जुन एक्स्ट्रा टाइम बच्छ त्यसलाई पनि युज गरेर चाहिँ हामीले त्यसलाई सकेसम्म मिनिमम बनाउने कुरा हो है त। अब त्यस पछाडि आउँछ एउटा ब्रेक इभन पोइन्ट भन्नेवाला कन्सेप्ट होइन। यो ब्रेक इभन पोइन्ट भनेको चाहिँ कुनै पनि अर्गनाइजेसनमा यस्तो पोइन्ट हो, सिनारी हो जहाँ चाहिँ टोटल त्यो अर्गनाइजेसनको टोटल रेभिन्यू र टोटल कस्ट चाहिँ इक्वल हुन जान्छ है त। सो टोटल कस्ट र टोटल रेभिन्यू इक्वल भएको पोइन्ट पछाडि चाहिँ त्यो अर्गनाइजेसनले प्रोफिट कमाउन थाल्छ भनेर बुझिन्छ। यो पोइन्टमा, यो एक्ज्याक्ट पोइन्टमा चाहिँ के हुन्छ त, न प्रोफिट हुन्छ न लस नै हुन्छ है। र यो पछि चाहिँ नर्मल्ली यदि बेस्ट सिनेरियो केस हेर्ने भए प्रोफिट हुन्छ कुनै अर्गनाइजेसनलाई है त। सो इक्जाम्पल भनेको if producing and selling 500 units covers all cost, 500 unit is the break even point क्या। सो म केही कुरा बेच्दैछु र मेरो 500वटा मैले त्यो सामान बेचिसकेपछि चाहिँ मलाई कति कस्ट लागेको छ त्यो सबै रिकभर हुन्छ भन्यो भने त्यो चाहिँ मेरो ब्रेक इभन पोइन्ट हो क्या। सो यो कुराले केमा हेल्प गर्छ भन्दाखेरि helps manager determine minimum sales required for profitability। त्यो नम्बर अफ सेल्स पछि चाहिँ मलाई प्रोफिट हुन्छ भनेर थाहा पाउँछन् होइन। र ब्रेक इभन पोइन्ट निकाल्ने एउटा फर्मुला छ, fixed cost divide by price minus variable cost। जुन जुन भेरिएबल कस्ट छ त्योलाई माइनस गर्नु पऱ्यो प्राइससँग र त्यसले केलाई डिभाइड गर्छ त फिक्स्ड कस्टलाई। सो यो ग्राफबाट पनि बुझ्न सकिन्छ। यसमा युज हुने म्याथमेटिकल टुल भनेको चाहिँ लिनियर प्रोग्रामिङ हो। यसले चाहिँ म्याक्सिमाइजेसन र मिनिमाइजेसन प्रब्लममा क्यालकुलेसनमा हेल्प गर्छ है त। सो त्यो कुरो बुझ्नु होला। त्यस पछाडि आउँछ क्लासिकल र एडमिनिस्ट्रेटिभ डिसिजन मोडल्स भन्ने। यो चाहिँ डिसिजन मोडलभित्रको टपिक हो है त। सो दुई खालको डिसिजन मोडलहरू छन्। क्लासिकलको एजम्सन के छ भन्दाखेरि कम्प्लिट इन्फर्मेसन चाहिँ अभाइलेबल छ मसित भन्ने एउटा अजम्सन हुन्छ र एउटा ऱ्यासनल डिसिजन मेकर छ भन्ने एउटा अजम्सन हुन्छ र यसको गोल भनेको चाहिँ म्याक्सिमाइज रिटर्न्स है त। र यसको क्यारेक्टरिस्टिक भनेको यो आइडियलिस्टिक हुन्छ र यसलाई पर्फेक्ट लोजिक चाहिन्छ है त, यो हामीले यो डिसिजन मोडल युज गर्नको लागि चाहिँ। अर्को एडमिनिस्ट्रेटिभ मोडल भनेको चाहिँ यो भनेको हर्बर्ट साइमन भन्ने मान्छेले बनाउनु भएको होइन। र यसको एजम्सन के हुन्छ भन्दाखेरि इन्फर्मेसन चाहिँ लिमिटेड छ मसित, इन्फो is limited र ह्युमन ऱ्यासनालिटी पनि लिमिटेड हुन्छ भनेर भन्छ है त। यो कुरो चाहिँ बुझ्नु होला। यसमा चाहिँ लिमिटेड ऱ्यासनालिटी चाहिँ लिमिटेड हुन्छ भन्छ, यसमा चाहिँ अनलिमिटेड हुन्छ या त सिम्पली बुझ्दाखेरि ऱ्यासनल डिसिजन मेकरै हुन्छ है भनेर एज्युम गरेको हुन्छ। र यसको गोल भनेको चाहिँ सेटिस्फाइस भनेको फर्स्ट एक्सेप्टेबल सोल्युसन हामीले लिने रादर देन म्याक्सिमाइज। यता चाहिँ म्याक्सिमाइज प्रोफिट या त रिटर्न थियो होइन। क्यारेक्टरिस्टिक भएको एक्जाम्पल भनेको choosing a reasonably good option instead of endlessly searching for a perfect one। So reasonable हामीसित गुड एउटा केही अप्सन आयो अर्गनाइजेसनको लागि भने हामीले सिम्पली त्यसलाई लिने, पर्फेक्टको लागि चाहिँ नकुर्ने भन्छ एडमिनिस्ट्रेटिभ मोडलले। यसको लागि चाहिँ पर्फेक्टै चाहिन्छ भनेर भन्छ है त, आइडियलिस्टिक छ। अब सेटिस्फाइसिङ भनेर माथि शब्द त आयो सेटिस्फाइस भनेर, यो यसको कन्सेप्ट पनि बुझौँ। Satisficing means selecting the first alternative that meets minimum acceptable requirement। So केही कुनै कुरा एक्सेप्ट गर्नको लागि केही मिनिमम मैले थ्रेसहोल्ड राखेको छु र त्यो ठ्याक्कै भेटियो भने हामीले त्यहीँनिर सर्च स्टप गर्ने भनेको कि केही काम गर्नको लागि। यसको मैले इक्जाम्पल दिन्छु। Instead of searching forever for the perfect solution, managers choose a good enough solution। So good enough भयो हामीलाई पुग्छ भनेर हो क्या। किन भन्दाखेरि चाहिँ हामीसित टाइम लिमिटेड हुन्छ अभियसली र इन्फर्मेसन पनि जहिले पनि कम्प्लिट हुन्छ भन्ने छैन र रिसोर्सेस पनि जहिले फुल हामीलाई चाहिने जति हुन्छ भन्ने पनि छैन, रिसोर्सेस पनि लिमिटेड हुन्छ होइन। इक्जाम्पल भनेको hiring a qualified candidate rather than waiting indefinitely for the perfect applicant। So मसित यदि क्वालिफाइड क्यान्डिडेट आइरहेछ भने म अर्गनाइजेसनमा लिन्छु भने जस्तो हो क्या। अब त्यस पछाडि आउँछ टाइप्स अफ डिसिजन, कस्तो खालका डिसिजनहरू हुन्छन् भनेर। सो कुनै पनि डिसिजन यदि रुटिन छ र नन अर्जेन्ट छ भने के हुँदो रहेछ त, हामीले सिम्पली प्रोग्राम डिसिजनहरू रिजल्भ बाई इस्टाब्लिस्ड रुलै हामी सिम्पली रिजल्भ गर्छौँ। कुनै डिसिजन यदि मलाई रुटिन डिसिजन लिनु छ र त्यो चाहिँ अर्जेन्ट छ भने हामी के गर्दो रहेछौँ त, इमिडिएट अपरेसनल रेस्पोन्स हामी लिन्छौँ है त। त्यस पछाडि अर्को के छ, नन रुटिन र अर्जेन्ट छ। कुनै पनि हुन्छ नि एक्सेप्सनल केसमा अर्जेन्ट डिसिजन हामीलाई लिनु छ भने हामीले क्राइसिस डिसिजन भनेर लिन्छौँ। इक्जाम्पल भनेको मसिन ब्रेक भयो या त पावर आउटेज भयो भने त्यस्तो खालको डिसिजनहरू पर्छ यसमा। र अर्को भनेको चाहिँ नन रुटिन एक्सेप्सनल केसमा र नन अर्जेन्ट डिसिजन मलाई लिनु छ भने हामीले सिम्पली स्ट्राटेजिक डिसिजन भनेर लिन सकिन्छ। यो भनेको नयाँ मार्केट मलाई छिर्नु छ, कुनै पनि कम्पनीलाई नयाँ मार्केटमा हाल्नु छ भने म सिम्पली टाइम लिएर लिन सक्छु होइन। यसमा के कन्सिडर हुन्छ त, इम्प्याक्ट, कस्तो खालको इम्प्याक्ट हुन्छ त, ओभरअल इम्प्याक्ट हुन्छ कि पार्सियल इम्प्याक्ट हुन्छ। र अर्को कन्सिडर गर्नुपर्ने कुरा भनेको सोर्स चाहिँ के के हुन्छ त भनेको टेक्निकल, ह्युमन बिहेभियर, कस्तो खालको सोर्स हुनसक्छ भनेर हामीले के के चाहिन्छ हामीलाई भनेर यसरी चाहिँ डिसिजन मोडलको म्याट्रिक्स यहाँनिर छ है त।
अब त्यस पछाडि छ प्रब्लम सल्भिङको प्रोसेस के के हुन्छ त? सिम्पली बुझ्दाखेरि केही प्रब्लम आयो भने separate the person from problem, ठ्याक्कै ब्लेम लगाइहाल्ने होइन, चुप लगाएर सुन्ने सुरुमा के प्रब्लम हो भनेर। सो लिसन केयरफुल्ली। त्यस पछाडि सबै इन्फर्मेसन सकेसम्म ग्यादर गर्ने अनि अल्टरनेटिभ सोल्युसनहरूलाई पनि एक्सप्लोर गर्ने। Ask those closest to the problem, जसलाई प्रब्लम फेस गरिरहेछ उनीहरूलाई सोध्ने, कस्तो खालको सोल्युसनले चाहिँ तँलाई काम गर्छ त भनेर। त्यस पछाडि डिसाइड गर्ने के गर्ने भनेर। त्यस पछाडि हामी असाइन रेस्पोन्सिबिलिटी या त क्रिएट एकाउन्टेबिलिटी गर्छौँ, कसले के गर्ने त अब यो प्रब्लम सल्भ गर्नलाई। त्यस पछाडि प्रोग्रेस मोनिटर गर्ने, तर यसमा फ्लेक्सिबल चाहिँ हुनु पऱ्यो। त्यस पछाडि give credit where it's due, होइन? सो रेकग्नाइज कन्ट्रिब्युसन्स र उनीहरूलाई क्रेडिट दिने, कम्पेन्सेट गर्ने चाहिँ काम गर्नु पऱ्यो। Good managers focus on solving the issue, not blaming the people. यो कुरो चाहिँ बुझ्नु होला है त। नेक्स्ट छ हाम्रो च्याप्टरको समरी। के हुँदो रहेछ त? म्यानेजमेन्ट इन्भल्भ्स तिनवटा कनेक्टेड एक्टिभिटिज होइन त, प्लानिङ, डिसिजन मेकिङ र प्रब्लम सल्भिङ। प्लानिङ भनेको setting goals and creating strategies, decision making भनेको choosing the best course of action र लास्टमा प्रब्लम सल्भिङ भनेको removing barriers and correcting derivatives, होइन? सो यो कुरोको के भयो त हाम्रो फाइनल समरी भनेको a manager success depends not only on creating plans but also on making sound decisions and solving problems efficiently, होइन त? त्यस पछाडि planning shows the destination, decision making chooses the route and problem solving creates the road ahead. So planning भनेको हामी कहाँ पुग्छौँ भनेर त्यो कुरा हो। त्यस पछाडि डिसिजन मेकिङ भनेको बेस्ट रुट चुज गर्ने हो र प्रब्लम सल्भिङ भनेको आउन सक्ने बाधा अडचनहरूलाई हटाउने हो। So the manager anticipates the future, selects the best available route and resolves the deviations along the way. So यो थियो हाम्रो च्याप्टर 5, जुन चाहिँ हो प्लानिङ र डिसिजन मेकिङ। केही कन्फ्युजन छ भने कमेन्टमा सोध्न सक्नुहुन्छ। आजको लागि यति नै। I'll see in the next one. Thank you very much.